छोरी, बुहारी, आमा, सासू, यही नाताको चढ्दै सिँढी, जिन्दगीलाई दाउमा राख्दै जन्माउँछिन् नयाँ पिँढी। नारी तिमी धरती नै हौ, सधैँ छौँ तिम्रो ऋणी। तिम्रो कथा बोकेको यो हो कार्यक्रम गृहिणी, मात्र भिजन टेलिभिजनमा। सूचना, विचार र मनोरञ्जनका साथमा तपाईँहरू हेर्दै हुनुहुन्छ पश्चिम नेपालको गौरव, यो हो भिजन टेलिभिजन। नमस्कार। कार्यक्रम गृहिणीको पर्खाइमा बस्नुभएका तपाईँ आदरणीय दर्शकलाई हार्दिक स्वागत छ। म अमृता केसी। दर्शकवृन्द, आज पनि कार्यक्रम गृहिणीको नयाँ अङ्क लिएर हामी उपस्थित भएका छौँ। हाम्रो समाजमा महिलाको तुलनामा पुरुषलाई समाजले चिन्ने गर्दछ। पुरुषको नाम बजारमा परिचित रहन्छ, तर तिनै पुरुषलाई सफलताको शिखरमा पुर्याउनका लागि अहोरात्र खटिने महिला दिदीबहिनीहरू भने सदैव ओझेलमा पर्ने गर्दछन्। अझै पनि महिलाहरूले चुलो चौकोमै काम गर्नुपर्छ र चुलो चौको नै धान्नुपर्छ भन्ने मानसिकता अधिकांश पितृसत्तात्मक सोच भएका व्यक्तिहरूको छ। तर तिनै महिलाहरू जो अहिले देशको राष्ट्राध्यक्ष समेत भइसकेका छन्। हामी कार्यक्रममा त्यस्ता गृहिणी दिदीबहिनीहरूलाई पात्र बनाउँछौँ जसले आफैले सङ्घर्ष गरिरहनु भएको छ र कतिपय दिदीबहिनीहरू जसको श्रीमानलाई समाजले चिन्ने गर्दछ तर श्रीमती भने सधैँ ओझेलमा पर्नु भएको छ। त्यस्ता गृहिणी दिदीबहिनीहरूलाई कार्यक्रममा हामीले निम्त्याउने गर्दछौँ। अझ भनौँ, हामी उहाँकै घरमा गएर भलाकुसारी गर्नेछौँ। आदरणीय दर्शकवृन्द, आज पनि हामीले दुईजना गृहिणी दिदीबहिनीहरूलाई कार्यक्रमको प्रमुख पात्र बनाएका छौँ। उहाँहरूसँग गरिएको भलाकुसारी हामी कार्यक्रममा राख्नेछौँ। आदरणीय गृहिणी दिदीबहिनीहरू, आजको कार्यक्रमको पात्र हुनुहुन्छ नेपालगञ्ज वाटर पार्ककी कलाकार समेत रहनुभएकी श्रीमती अनिता लामिछाने र नेपालगञ्ज 16की श्रीमती सबिता ज्ञवालीसँग गरिएको भलाकुसारी कार्यक्रममा राखौँ। कार्यक्रम गृहिणीको पहिलो पात्र हुनुहुन्छ कलाकार श्रीमती अनिता लामिछाने। उहाँ हुनुहुन्छ कलाकार श्रीमती अनिता लामिछाने। बुवा पूर्णबहादुर विक र आमा गंगादेवी विकको कोखबाट विक्रम सम्वत 2024 साल माघ 3 गते चितवनको अमिलियामा उहाँको जन्म भएको हो। चार बहिनी र दुई भाइ मध्येकी जेठी छोरी। उहाँ आधा दर्जन चलचित्र र टेली श्रृङ्खलामा अभिनय गरिसक्नु भएको छ। सादा जीवन उच्च विचारकी श्रीमती अनिता लामिछाने कलाकार मात्रै नभएर एक असल गृहिणी समेत हुनुहुन्छ। उहाँले आफ्नो प्रारम्भिक शिक्षा कक्षा 4 सम्म चितवनमै लिनुभयो। त्यसपश्चात बाँकेको खजुरामा बसाई सराई गरी आई डिगाउँमा कक्षा 5 सम्म खजुराकै आदर्श माविबाट एसएलसी उत्तीर्ण गर्नुभयो। उहाँको 2037 साल माघ 26 गते राजकुमार लामिछानेसँग 13 वर्षकै कलिलो उमेरमा माघी विवाह भएको हो। सानै उमेरमा बुवा आमाले बिहे गरिदिएकाले उहाँको बाल विवाह भयो। उहाँका तीनजना छोरा र एक छोरी हुनुहुन्छ। श्रीमती अनिता लामिछानेले अहिलेसम्म आधा दर्जन चलचित्र र टेली श्रृङ्खलामा अभिनय गरिसक्नु भएको छ। पहिलो हास्य श्रृङ्खला बल्ल खाइस, चलचित्र पाठशाला, बाँधिएको साङ्लो, Good Friend, The Returns Hero लगायतका चलचित्रमा अभिनय गरिसक्नुभएकी उहाँसँग आज हामीले उहाँकै निवासमा पुगेर उहाँको दिनचर्या समेटेर भलाकुसारी गरेका छौँ। कसरी सुरु हुन्छ उहाँको दिनचर्या?
मेरो दिनचर्या कसरी सुरु हुने, अब बिहान उठ्ने, आफ्नो अब टोइलेट बाथरुम गर्ने पर्यो, अब योगाहरू गर्छु, अनि अब गीत गाउने बढी रुचि भएको भएर त्यतातिर पनि टाइम दिन्छु, आफ्नो चाहिँ दिमाग फ्रेस राख्नको लागि। आफूलाई चाहिँ के अरे अब त्यस्तो रोग नभए पनि अब त्यतिकै बस्दाखेरि रोग जस्तो हुन्छ नि, अब गीतहरू गाउने, योगाहरू गर्ने, अब चिया नास्ता खानाहरू बनाउने, अब छोरी बुहारीहरू पनि छ। अनि कहिले कहिले आफूलाई उनीहरूलाई अलिकति पालो दिउँ न, अब बिचरा सधैँ किन लगाउने, कहिले कहिले उनीहरूले मैले पकाएको पनि खानु मन लाग्छ नि, होइन, आमाले बनाएर दिए खानु मन लाग्छ छोरीलाई पनि बुहारीलाई पनि। भनेपछि मलाई अब इच्छा लागेपछि गर्छु, नत्र अब त्यस्तै त्यस्तै गर्ने हो। अब कतैबाट फोन आयो नाटकहरूको लागि भनेपछि जाने, यस्तै यस्तै बित्छ दिनहरू, दिनचर्या मेरो।
श्रीमती अनिता लामिछानेको बाल्यकाल कसरी बित्यो?
अब मेरो बाल्यकाल, अब मेरो जन्म अब चितवन अमिलिया भन्ने ठाउँको हो। त्यहाँ चाहिँ त्यो बाढी लागेर यतातिर हामी अब यता तराईतिर लागियो। अब त्यो कति सालमा लाग्यो त्यो त बिर्सेँ के अरे।
अब सानै उमेरमा यहाँ आउँदाखेरि 8-9 वर्षको थिएँ भनेपछि त होइन, अब कति वर्ष त्यति सानै उमेरमा यतातिर आएको हो। अनि मनकामना भन्ने ठाउँमा, खजुरा मनकामना भन्ने ठाउँ हो। अब बाल अवस्था त्यहीँ अब म ठुलो भएँ। अब एउटै गाउँमा त्यहीँ बिहा शादी भयो, अब त्यतै पढ्ने, यस्तै यस्तै।
बाल्यकाल उहाँले चाहेर पनि सम्झन चाहनुहुन्न।
बाल्यकालको कुरा अब त्यस्तो कुराहरू भन्ने हो भने त अब धेरै नै हुन्छ नि। अब त्यो अब सम्झेर बसिरहने कुरा हुन्न। अब अहिलेको आफ्नो बिजीले गर्दाखेरि त्यतातिर फर्केर हेर्दिनँ। फर्केर नहेरेको कारणले गर्दा त्यतितिर सम्झना लाग्दैन। अब आफूले गरेको दुःखहरू अब कहिलेकाहीँ यसो फर्केर हेर्दाखेरि सम्झिँदाखेरि चाहिँ अलि दुःख लाग्छ। भनौँ न, हाम्रो त अब दुःखै काटेको होइन, बालविवाह भएको, सानोमा बालविवाह भयो। आफूले अब पढ्न लेख्न पनि पुरा गरेर पढ्न लेख्न पाइएन। अब माइतीमा पनि अब बुवा पनि आर्मी हुनुहुन्छ, मम्मी पनि इन्डियन पढे लेखेको। मेरो मम्मी पनि यस्तो गीतहरू गाउने कलाकार जस्तै हुनुहुन्छ। उहाँ पनि त्यतिखेरको पहिलाको जमानाले गर्दाखेरि उहाँलाई पनि है अब त्यो अफरहरू त्यो अवसरहरू नमिलेको कारणले गर्दा मम्मीले पनि दुःखै पाउनुभयो। मम्मीले दुःख पाएपछि छोराछोरीले कहाँबाट सुख पाउने हो र। अब बुवा आर्मी भए पनि, इन्डियन आर्मी भए पनि अब पहिलाको मान्छेहरूको सोच, अब त्यो सोचलाई उछिनेर हामी अगाडि बढ्न त पाउँदै पाउँदैन। उनीहरूकै बन्धनमा बाँधिएर उनीहरूले नै भनेको मानेर बस्नु पर्यो। जहाँ विवाह गरेर दिनुभयो अब त्यहीँ बसियो। सानै उमेरमा छोराछोरी भयो।
13 वर्षको उमेरमा विवाह गर्नुभएकी उहाँको कसरी भयो विवाह?
मेरो विवाह 13 वर्षमा भयो। अनि 15 वर्षमा चाहिँ छोरा जन्मियो। बिहे अब गाउँघरमा अब छोरीलाई धेरै ठुलो हुने गरेर राख्नु हुँदैन, अर्को घरमा दिएपछि इज्जत रहन्छ, गरेर खान्छन्, समाजमा इज्जत बढ्छ हाम्रो। छोरीलाई धेरै पढाएर राम्रो हुँदैन, अर्को घरमा जान्छ त धेरै पढाएर राम्रो हुन्न। बिहा गरेर दिएपछि गाउँसँग छोरीलाई धेरै राखेपछि अब इज्जत फाल्छन्, हाम्रो नाक काटिन्छ, बिहा गर्दाखेरि इज्जत हुन्छ, राम्रो हुन्छ भन्ने सोचाइको कारणले गर्दाखेरि अनि फेरि अब गाउँघरतिर अनि भनौँ न अलिकति यसो आर्मी जागिर खाएको, अलि अब त्यति पढे लेखेको जागिरहरू गरेको त्यति अब गाउँघरतिर त्यतिखेर हुँदैन थियो। अब खेतीपाती गर्ने, खेती किसान गर्ने, त्यस्तो त्यस्तो धेरै जस्तो हो नि। अब खै अब हाम्रो बुवाहरू त्यतिखेरको जमानामा पनि कसरी अब आर्मी हुनुभयो। बुवा मम्मी पनि पढे लेखेकै, मेरो माइती फ्यामिलीहरू चाहिँ पढे लेखेकै भयो। अनि मेरो घरतिरको चाहिँ श्रीमानले पढ्नुभएको छ, मेरो देवरले पढ्नुभएको छ, अरू मेरो नन्दहरू अनि सासू ससुरा पढेको छैन। अनि अब गाउँ समाजमा अलिकति गतिलोको छोरी, आर्मीको छोरी हुन्छ नि, आर्मीको छोरी अनि बिहा गरेपछि राम्रो हुन्छ हामीलाई पनि, अनि मागेर ल्याउने हो भन्ने अब त्यस्तो त्यस्तो सुनिन्थ्यो। अब केटाकेटी अवस्थामै सुनिन्छ नि, अब 12-13 वर्षको मान्छेलाई त याद भइहाल्छ नि त्यति त। अनि भनेर त्यस्तै हिसाबले अब माग्न आउँदाखेरि पनि हुन त त्यति बेलाको जमानामा पनि मेरो बुवाहरूले अलिक सोच त उनीहरूको अब त्यो हुन्छ नै, अहिले पनि छ, अझ हाम्रो दिमागमा त छिर्यो भने उहाँहरू किन नभने, तैपनि त्यति बेला जमानामा म छोरी दिन्न, मेरो छोरी अहिले सानो उमेर छ, अहिले मैले यसरी चाहिँ बिहा गरेर दिएँ भने भोलि अर्को घरमा उनीहरूलाई चिन्ता थियो, फेरि केही गर्न नजान्ला, केही बोल्न नजान्ला, मान्छेलाई कसरी सम्मान के गर्ने उसलाई थाहा नै छैन, पढेर हिँडेको मान्छे, म दिन्न मेरो छोरी यसरी अनि भनेर अनि पछि भन्दाखेरि पनि उहाँ यस्तो ठेकी ल्याउने भन्ने हुन्थ्यो कि गाउँघरतिर त्यो। हामीले चाहिँ अहिले त मग्नी गर्ने भन्छन् के अरे, त्यति बेला ठेकी लगाउने, दहीको ठेकी लिएर आउने भन्ने चलन थियो। अनि दहीको ठेकी अनि लिएर आउँदाखेरि बुवाले फर्काइदिनु भयो, मेरो छोरी सानो छ म दिन्न भनेर फर्काइदिनु भयो। त्यही पनि रातभरि आएर अनि पछि त्यो भित्री बारीमा सुतेर उसको छोरी मलाई चाहिन्छ चाहिन्छ भनेर जबरजस्ती समाजले नै दबाब गरेर अनि बुवासँग अब कसरी कसरी कुरा मिलाएर अनि मेरो विवाह अलिकति बुवालाई पनि दबाब गरेरै जबरजस्ती नै जस्तो कि भनौँ न, अब त्यति बुवाले नदिएर त कहाँ हुन्थ्यो र, तैपनि हामीलाई दिनैपर्छ तपाईँको छोरी चाहिन्छ भन्ने त्यस्तो हिसाबले मेरो विवाह भएको मैले थाहा पाउँछु कि।
13 वर्षको उमेरमा बालविवाह भएको उहाँको जब केटाकेटीकै उमेरमा बुहारी भएर आइसकेपछि घरमा कतिको दुःख भयो?
दुःख त पाइयो नि अब त्यति बेलाको, त्यति बेला अहिले पनि अब छ गर्ने मान्छेहरूलाई त हुन त अब बिहान छिटो उठेर काम गर्दैमा नराम्रो हुने त होइन। उठ्नुको अर्थ यो होइन कि अब त्यति बेलाको जमानामा त राति 3 बजी उठेर लिप्नु पर्ने, अनि अब आँगनहरू बढाउनु पर्ने, भकाहरू फाल्नु गाउँ हो नि, भकाहरू फाल्नु पर्ने, अब ढिकी कुट्नु पर्ने, त्यस्तो गरेको हो कि मैले। तर माइतमा त नगरेको, फेरि त्यो घाँस काट्नु नजानेर यो हातहरू काटेर केही थिएन, टिटनस भएर राति राति रुँदै रुँदै माइतमा गएर बेसर बुवाले बोकेर औषधि पनि गर्नुभएको छ। बुवा मम्मीले नगरेको होइन, बुवा मम्मीलाई दोष लाउनु त मिल्दैन, उहाँहरूलाई नि बिचरा त्यति बेलाको समाजले बाँध्यो होला। त्यस्तै हो।
त्यो बेलाको कुरा सम्झँदा उहाँलाई अहिले पनि मन अमिलो भएर आउँछ, आँखाबाट आँसु झर्छन्।
राति 3 बजी उठेर घर लिप्दाखेरि बिहान उठेर हेर्दाखेरि लिपेको जस्तो हुँदैन थियो। अब त्यस्तै थियो होइन। अब सानो उमेरले गर्दाखेरि अब आफ्नो छोराछोरीलाई राम्रोसँग पढाउनु ल्याउनु सकिएन, बुझेर पनि नबुझे जस्तो हुनु पर्यो, त्यस्तै थियो। सबै जानेको थियो, बुझेको थियो, आफ्नो छोराछोरीलाई राम्रोसँग पढाउन लेखाउन त्यति सकिएन। अब सानो उमेरमा अब सबै थोक जानेर कला भएर पनि एकदम जानेर बुझेर नजाने जस्तो नबुझे जस्तो हुनु पर्यो, त्यो दुःख लाग्छ मलाई।
बुवा आमाले नमान्दा नमान्दै बालविवाह गरेका उहाँका घर परिवारले बालिका बुहारी पनि नभनी दिएको दुःखले अहिले पनि उहाँका आँसु रसाउँछन् अनि अहिले पनि उहाँले त्यो पीडालाई बिर्सन सक्नु भएको छैन।
नै मैले पाउँदै पाएन त्यो वातावरण, मैले दुःख धेरै गरेको, मैले गर्दाखेरि मेरो बच्चाहरूले पनि दुःख पाएको। अनि हुन त मैले त्यस्तो सम्झेर रुनु त नहुने हो, खै अब कस्तो अहिलेसम्म रोएको पनि थिएन, अब अहिले नरुनु पर्ने गल्ती भयो। अब त्यो मलाई याद आएको, म त्यो पछाडि फर्केर हेर्दैन थिएँ कहिले पनि, म अगाडिको दिन मात्रै हेर्थेँ। अनि अब कला भन्नुहुन्छ भने त्यस्तो बेलामा पनि बारीमा घाँस काट्न गए पनि त्यहीँ गीत गाउने, मान्छेले मन पराएर लुकेर सुन्थ्यो। अनि जहाँ काम गर्नु गए पनि गीत गाउने कि मैले, अनि डान्स गर्नु पनि त्यत्तिकै, नाच्नु पनि त्यत्तिकै, न सिक्ने ठाउँ न कोहीले सिकाउनु, आफैमा थियो कि सबै कुरा। अनि त्यति हुँदाहुँदै पनि यति दुःख पाएपछि त्यो हराएर जानु पऱ्यो, त्यो बुढेसकाल लाग्छ मेरो हराएन। अब नहरायो भन्दैमा त्यसो नाच्नै गाउन त हिँडेको होइन, अब त्यो इन्ट्रेस्ट गर्ने भएको भएर अब त्यस्तै साथीहरू भेटायो, यतातिर बजारतिर आफ्नो कामको सिलसिलामा आएर बस्दाखेरि अब त्यस्तै ठाउँहरू अब आफूले चाहिँ अब काम गरेर हिँड्दाखेरि अब तपाईँ यसरी काम गर्ने, तपाईँ यस्तो हुनुहुन्छ, अब हुन्छ नि चिन्ने जानेको उहाँहरूले, अनि तपाईँ जानु गर्न सक्नुहुन्छ भनेर जाँदाखेरि म सफल पनि भएँ, राम्रो पनि भयो। त्यही हो। अब हुन्छ नि मान्छेको होइन, दुश्मन भन्ने कुरो राजैको हुन्छ, भगवान्को हुन्छ, सबैको हुन्छ। अब मैले पनि मेरो छोराछोरीलाई पढाउने लेखाउने, पढाउने लेखाउने त अनपढै राखेको त छैन, तैपनि त बच्चाहरूलाई हुन्छ नि त्यहाँ बच्चा एकातिर खेलिराखेको छ, एउटा बच्चाले बच्चा जन्माए जस्तो, त्यसमा मलाई दुःख छ कि। त्यही पनि मेरो छोरा अहिले प्रहरी भयो, मेरो बहिनी चाहिँ सभासद थियो, उसले अब उसले गर्यो भनौँ, श्रीमान नै पढे लेखेको हुनुहुन्छ, उहाँले त्यस्तो राम्रो जागिर खान पाउनु भएन।
बच्चाले बच्चा जन्माउँदा अवस्था कस्तो हुन्छ होला, हामी कल्पना मात्रै गर्न सक्छौँ। त्यो अवस्थामा घर परिवारले कतिको सहयोग गर्नुभयो?
घर परिवारको साथ अब माइतीबाट पाउँथेँ, घरतिरबाट त अब सासु ससुरा पहाड घरतिरको अब बुहारी मान्छेले काम गर्नुपर्छ भन्ने अब काम लगाउनुहुन्थ्यो। अब उहाँहरूको चलनअनुसार अब माया त गर्नुहुन्थ्यो, अब कस्तो खालको कस्तो जानेर उहाँहरूको दिमागमा कस्तो थियो त्यस्तै गर्नुहुन्थ्यो। अब उहाँहरूलाई मैले यस्तो गर्नु भनेर दोष लगाउनु पनि मिल्दैन, उहाँहरूको दिमागमा जति थियो जे थियो जस्तो जान्नुभएको थियो त्यस्तै गर्नुभएको थियो। अनि त्यो कुरालाई सम्झेर आज मैले उहाँहरूलाई त्यसरी हेला गर्न मन, दुःख दिनु मन मेरो मनमै छैन। ससुरालाई पनि मैले हेरेको, मैले दबाई पानी गरेँ, अस्ति भुइँचलोमा परेर यस्तै फाटमा लिएर मैले बसेको। अनि गाउँमा पनि बुहारी छोरा छन्, उता बस्नु भएन, अनि मसँगै बस्नुभयो, मैले राम्रो गरेँ, राम्रोसँग हेरेँ, दबाई पानी मैले सकेको गरेँ। अनि मैले त्यस्तो सोच चाहिँ राख्दैन, तर उहाँहरूले चाहिँ अब मैले भनेँ नि अघि नै, त्यति पढे लेखेको बुझेको चाहिँ हुनुहुन्थेन। अब गाउँको समाजको मान्छेहरू अब त्यस्तै हुन्छ, तेरो बुहारी यस्तो छ उस्तो, अब म अब हुन्छ नि मान्छे अब 13 वर्षको उमेरमा त्यति थाहा हुँदैन के अरे। अघि भने अब घाँस काट्न जाँदा पनि गीत गाउने, अब मेरो त्यो आफ्नै फिलिङ्स त्यस्तो त्यो अटोमेटिक थियो कि घाँस काट्न जाँदा पनि गीत गाउने, अनि केही काम गर्दा पनि गीत गाउने, अनि त्यस्तो खालको हुँदाखेरि अब केटाकेटी अब काम नगरेर भएन, अब सबै काम मैले गर्नुपर्ने। अब बुहारी भएपछि अब राति उठ्नु पर्यो, अब 3 बजी राति उठेर त्यो लिपेको त्यो घर बिहान उठ्दाखेरि हिजो लिपेको जस्तो सुकेको हुन्थ्यो, अनि त्यसरी काम गर्नुपर्ने। अब ढिकीहरू भन्नुहुन्छ भने अहिले कति के अरे मिलमा कुटेर खाइन्छ, हामीले खुट्टाले त्यो 1-1.5 कुइन्टलको त्यो ढिकी त्यति सानो उमेरको मान्छेले अनि त्यसरी कुट्नु पर्थ्यो मलाई। अनि त्यसरी काम लगाइन्थ्यो कि अब घाँस भन्नुहुन्छ कति काट्ने, मैले हात काटेर मलाई टिटनस भयो, राति राति माइत गएँ, बुवाले हस्पिटल लानुभयो भने त्यो चाहिँ भनेर यहाँ सकिँदैन, धेरै छ।
आफ्नो जिन्दगीमा निकै सङ्घर्ष गरेर अघि बढिरहनुभएकी उहाँ कसरी कलाकारितामा प्रवेश गर्नुभयो?
यतातिर बजारतिर बस्न थालेपछि, गाउँ छोडेर अलिक बजारतिर बस्न थालेपछि मैले किसान खेती कामहरू छोडेँ के अरे। अनि छोडेपछि अब मैले भने श्रीमान नि अनपढ त हुनुहुन्न, पढे लेखेकै हुनुहुन्छ, उहाँले राम्रो ठाउँमा जागिर पाउन सक्नुहुन्थ्यो, न के उहाँकै धेरै फोकस नभएर हो, यसरी मान्छेसँग यसरी गराउन नसकेर हो, न के भएर उहाँ त्यति बेलाको मान्छेले त्यसरी जागिरहरू नगर्नु भएको त होइन, गर्नुभएको छ, धेरै जसोले नगर्नु भएको पनि छ। साथ दिने मान्छे त चाहिन्छ, चाहिन त। अब त्यति बेला त्यस्तो अवस्था बितिहाल्यो के अरे। अब अहिले आएपछि जागिर त गर्नुभयो नि गर्न त, तर त्यति राम्रो ठाउँमा बस्न पाउनु भएन। उहाँले पढे लेखे अनुसार, उहाँको पढाइ लेखाइ अनुसार अनि त्यसरी उहाँलाई त्यसरी साथ दिएर गरिदिने मान्छे पाउनु भएन, पाएको भए यस्तो हुने मान्छे हो मेरो श्रीमान पनि भन्ने कुरा मलाई मनमा लाग्छ कि त्यो सोचाइ हो। दोष चाहिँ अब म कसैलाई दिँदैन, आफ्नै किस्मतलाई। अब किस्मतलाई दोष दिनु पऱ्यो, अरू कसलाई दोष दिने त होइन।
करिब आधा दर्जन बढी चलचित्र र टेली श्रृङ्खलामा अभिनय गर्नुभएकी श्रीमती अनिता लामिछानेले पहिलो अभिनय कसरी गर्नुभयो?
नेपाल मुस्लिम विकास चेतना केन्द्र भन्ने एउटा चाहिँ संस्था छ कि भिरकुटी नगरमा, त्यहाँ म काम गर्थेँ, फिल्डहरूमा काम गर्थेँ, महिलाहरूलाई यस्तै पढाउने, अनि पैसाहरू बचत गराइदिने, अनि यो अपाङ्ग बालबालिकाहरूको लागि पनि सहयोग गर्ने, यस्तै यस्तै पिछडिएको महिलाहरू भयो, अनि यो लोग्नेले छोडेको हुन्छ नि एकल महिलाहरू भयो, यस्तो यस्तो बारेमा काम गर्थेँ। मलाई मनपर्छ कि यस्तो समाजसेवा गर्न मलाई मनपर्छ। अहिले फिल्म क्षेत्र पनि समाजसेवा जस्तै लाग्छ, किनकि समाजकै लागि त राम्रो कुरा दिनको लागि त गर्छौँ नि। अनि त्यो मलाई मनपर्ने भएको भएर अरूलाई सहयोग गर्ने भनेपछि अति मनपर्ने, म गर्दै थिएँ। अनि त्यो गर्दा गर्दैको सिलसिलामा अनि पछि हाम्रो यता आमादेवी फिल्मस भन्ने एउटा यहीँ यतातिर कोलपुरतिर कता छ कि त्यहाँ थियो त्यति बेला। अनि त्यहाँ चाहिँ अब त्यो फिल्डको काममा अब कहिलेकाहीँ अब त्यो महिला सङ्घमा नि महिलाहरूको लागि पनि काम गर्ने, महिला सङ्घमा अब लडाइँ झगडा यताउता मिलाउने यस्तै यस्तै काम गर्ने सिलसिलामा त्यहाँ पनि यो हाम्रो चाहिँ किसन सारा एफएमले चाहिँ एउटा परिवर्तन के यस्तै नाटकको नाम यस्तै के थियो, त्यो नाटक बनाउने भनेर उहाँहरूले चाहिँ काठमाडौँदेखि ट्रेनिङ सिकाउने हाम्रो सरहरूको नाम पनि म बिर्सेँ, सरहरूलाई चाहिँ यहाँ बोलाउनु भएको थियो कि। अनि त्यो बेलामा चाहिँ एकजना मेरो बहिनी, चिनेको बहिनी थियो, त्यो बहिनीलाई चाहिँ मेरो सम्पूर्ण उहाँसँग बस्यो भने हाँसो पनि बेसरी हुने, रुनी पनि बेसरी, म रोए पनि अनि म सँगसँगै रुने। अनि अब त्यो बहिनी त त्यो बहिनी अब त्यो खुनको नाता नभए पनि टाढाको बहिनी पनि भावना मिल्ने कि हाम्रो मन मिल्ने कि हाम्रो, म रोएपछि म सँगसँगै रुने, म मेरो छोराको लागि रोए पनि ऊ पनि मेरै छोराको लागि रुने, त्यस्तो बहिनी तृप्ति खड्का हो। गीत गाइसक्नु भयो उहाँले पनि 40 45 50वटा एल्बम गरिसक्नु भएको छ उहाँले नि। अनि त्यो बहिनीले अब मेरो सबै हजुर हामी अहिले इन्टरभ्यूमा बसिरहेछौँ, उहाँ उनी र म बस्दाखेरि त्यत्तिकै इन्टरभ्यू हुन्थ्यो कि दुःख सुख कुराकानी गर्दाखेरि सबै उहाँलाई मेरो सबै थाहा थियो। अनि दिदी अनि के अरे उतातिर महिला सङ्घमा पनि काम गर्नुहुन्छ, उहाँ पनि सहयोग गरिराख्नु भयो, अहिले तपाईँ बिच 24 घन्टा पनि लाग्नुहुन्न, अनि यतातिर पनि तपाईँ एउटा सिरियल बन्न लाग्छ गर्नु न, पैसा पनि हुन्छ, तपाईँको कला पनि हुन्छ, अनि गर्नुहोस् भनेर भन्नुभएको थियो मलाई। म चाहिँ त गीतै हो गाउने, अभिनय त म त कहिले पनि गरेको छैन, अभिनय गर्ने भने म भनौँ न आफूले नगरेको थाहा नै छैन, अभिनय गर्ने अब थाहा पनि छैन, इच्छा पनि छैन, अरूले गरेको देखेँ भने पनि मलाई अप्ठ्यारो लाग्ने, लाज लाग्ने, सरम लाग्ने हुने, हेर्न मेरो भाइ बहिनीले गऱ्यो भने म हेर्न नसक्ने त्यस्तो खालको मान्छे के म। अब कलाकार त कलाकारै हो नि, तर गीत त जति पनि गाइहाल्ने जहाँ पनि, तर अभिनय चाहिँ मलाई इन्ट्रेस्ट पनि थिएन। मैले सरम पनि मान्थेँ भने मैले नसोचेको हो नि त, नसोचेको भयो नि त मेरो तर्फबाट त। तर पनि होइन दिदी ट्रेनिङ गरेपछि तपाईँ गर्नुहुन्छ कि, तपाईँ तर त्यो त त्यस्तो यस्तो राम्रो स्वर छ, त्यति राम्रो गीत गाउनुहुन्छ, अनि तपाईँले गर्नुहुन्छ। अनि पछि एकचोटि जानु न के भयो त, अनि पछि राम्रो हुन्छ, राम्रो रोलमा बस्नु होला, मेन रोलमा बस्नु होला, राम्रोसँग गर्नु अनि भन्नु ल नि त, एकचोटि विचार गरौँ न त अनि भनेर अनि जाँदाखेरि अनि त्यहाँ चाहिँ 20 दिनको ट्रेनिङ भयो। 20 दिनको ट्रेनिङमा अरूहरूले सिकेँ, अनि म चाहिँ त्यहाँ हेर्दै हेर्दै मलाई त्यत्तिकै समझमा आइहाल्यो हाम्रो बिहान बेलुकीको घरेसी काम कसरी हुन्छ, दिनचर्या कसरी बित्छ, हाम्रो कहानी के हो, जसरी अहिले हामी हाम्रो कहानी जस्तै गरिरहेछौँ, अनि यस्तै यस्तै त हुँदो रहेछ, आफूले भोगेको कुरा त रहेछ भनेर अनि त्यो फिलिङ्स भयो मलाई। फिलिङ्स भएपछि मलाई अटोमेटिक आइहाल्यो कि। अनि आइसकेपछि हाम्रो चाहिँ संसार एफएमले चाहिँ त्यो नाटक चाहिँ बनाउनु भएन, तर हाम्रो त्यो सिक्न गएको टिमले सबै मिलेर एउटा हाँसे श्रृङ्खला बल्ल खाइस् भन्ने के अरे नाटक बनाउनलाई प्लान गर्नुभयो। अनि गरिसकेपछि अब हामीसँग चाहिँ आमाको रोल गर्ने उहाँहरू सबै केटाकेटी मात्रै, अलिकति एजेड त म मात्रै, अनि आमाको रोल गर्ने दिदी हुँदै हुनुहुन्छ। अनि हामीले चाहिँ यो गरौँ भनेर अनि उहाँहरूले आँट गर्नुभयो। अनि त्यसपछि मलाई फोन आयो। अनि श्रीमान त खुसी खुसी जानु भन्नुहुन्थ्यो। उहाँलाई म कसरी गीत गाउँछु थाहा थियो। अब म मेरो डान्स, मेरो गीत गाउने क्षमता, त्यो अब कला गीत त्यो अभिनयतिर थाहा नभए पनि त्यो थाहा थियो। अब भनेपछि अब नाटकहरूमा खेल्ने हो भने अब त्यसमा अब जब जस्तै आफूलाई स्यालेरी पनि मिल्छ भनेपछि ठिकै हो, राम्रै हो, अनि गर भन्नुभयो। अनि गएको हो। अनि पछि त अनि उहाँलाई चाहिँ नि जति नै म फिल्ममा खेल्न गएँ नि, जति सिरियलमा खेल्न गएँ नि, बरु उहाँले मलाई सहयोगै गर्नुहुन्छ। त्यो नजा भन्ने प्रश्न छैन। चाहे मैले बुढा भनेर रोल गरौँ, होइन बुढाबुढी त म अघि नै भनिसकेँ, हजुरले त थाहा पाइसक्नु भयो नि, यति म है बोल्न कहिले पनि नरोको। आज मलाई क्यामेराको अगाडि रुन त मन त थिएन नि, अब मैले सकेन। हजुरलाई राम्रो लाग्यो कि लागेन त्यो त मलाई थाहा छैन, अब मलाई त्यस्तै भयो। अनि त्यसरी अब श्रीमानले चाहिँ त्यसरी साथ दिनुहुन्छ। अब मेरो अब जुन रियल छ, मेरो जुन हकिकत छ, त्यो मेरो कहिले मेटाएर मेटिन्छ र? अब त्यहाँ त हामीले समाजलाई दिन खोजेको श्रीमान श्रीमती जस्तो मलाई मैले भोगेँ होइन, कई किसिमको अहिलेको श्रीमती श्रीमान, पहिलाको श्रीमती श्रीमान, अनि कस्तो परिवारको श्रीमान श्रीमती, त्यो सबैलाई फोकस दिएर हामीले समाजलाई दिन खोजेर बुझाउनु एउटा समाज सेवा हो। त्यसलाई हामीले चाहिँ उतारेर त स्वयं हो कि श्रीमान श्रीमती स्वयं त्यही मान्छे हो कि भनेर हामीले दिएको हो नि त। त्यो कुरालाई मेरो श्रीमानले बुझिदिनुहुन्छ। अनि त्यही भएर त्यो चाहिँ कोही ठाउँमा त्यसरी रोल गर्दाखेरि पर्दामा त्यो आइरह्यो भने मेरो छोराछोरी ठुल्ठुलो भएको छ, मैले गर्दाखेरि मलाई हेला गरेर मलाई पछि पनि बुढेसकालमा हेर्दैन कि भन्ने पनि मनमा आउँछ आउनलाई त। तर आखिर त्यो केही पनि होइन, जसरी श्रीमानले बुझिदिनु भयो त्यसरी छोराहरूले बुझ्दै हो। नबुझेपछि अब त्यही हो, श्रीमान बुढाको बुढी, बुढाको बुढाको बुढी भन्ने जस्तै श्रीमान श्रीमती नै हो भविष्यको पनि, छोराछोरी बुझिदियो भने चाहिँ भन्ने लाग्छ। यो क्षेत्रमा काम गरेको भएर कलाकार भइसक्यो, अब रोल जस्तो पनि आयो भने गर्नु पऱ्यो नि त। त्यो कारणले अब त्यो लास्टै रोल त मैले गर्दिनँ, तर अब ए बुढा ए बुढी भन्ने त त्यहाँसम्म त गर्नै पर्ने हुन्छ। कलाकार भइसकेपछि रोजेर मात्रै हुँदैन नि। अनि त्यही हो।
श्रीमानको साथ र सहयोगले अभिनय क्षेत्रमा अगाडि बढ्नुभएकी उहाँलाई सुरुमा गाउँघरमा हेर्ने नजर कस्तो थियो?
उहाँहरूले बाहिर चाहिँ अब गाउँतिर भएको भएदेखि चाहिँ गाउँमा चाहिँ अलि यताउता कुरा काट्ने, अनि उसको कुरा उसले गर्ने, सासू ससुरा त सासू ससुरा नै भइहाल्यो, यसो छरछिमेकको दिदीबहिनीहरू पनि बुझ्नुहुन्न कि, उहाँहरूले नै अझै उल्टो लगाइदिनुहुन्छ। लाउँदाखेरि बुढाबुढी मान्छेलाई त्यस्तो लाग्छ होला जस्तो मलाई लाग्छ। तर सासू ससुरा त्यो बुझ्यो, हाम्रो सासू थाहा नै छैन। अब मैले त्यस्तो गरेर कहीँ रोल गरेर देख्नुभयो भने त्यो लाजको मर्नु, यस्तो के गरेको होला, के गरेको होला यसले, यस्तो यस्तो पनि गर्नुहुन्छ भनेर भित्र लुक्न जाने खालको हुनुहुन्छ भने मलाई राम्रोसँग थाहा छ। अनि ससुरालाई पनि त्यस्तो खास थाहा छैन। अरू त अरू अब मेरो बुवा मम्मी चाहिँ बुझ्नुहुन्छ। अब बुवा चाहिँ अब बुझे बुझेर नि बुझ पचाएर आर्मी, अब आर्मीको मान्छे आर्मीको जस्तो नि, अब उहाँहरूले बुझे बुझेर पनि आर्मी मान्छेले यो गर्नु न भन्ने सोच त त्यत्रो बुझेको मान्छेको पनि हुन्छ। हाम्रो बुवाहरूको त्यति बुझिसकेको मान्छेले पनि त्यो सोच्न सक्छन्, तर पनि परी आयो भनेपछि यो यस्तो हो नि त भनेर बुझ्न चाहिँ खोज्नुहुन्छ मम्मी बुवाले। अब मेरो माइतीको बाबाआमा चाहिँ त्यति नबुझ्ने त हुनुहुन्न, तैपनि अब पहिलाको मान्छे भएपछि अलिअलि हावाले त भेटाउँछ नि, त्यति मात्रै हो। सासु ससुरा चाहिँ त्यस्तो बुझ्नुहुन्न। गाउँघरतिर पनि अहिले पनि त्यो छोरा प्रहरी छ, अनि यसरी बुढा, मैले सुरवीर पण्डितसँग एउटा रोल गरेको छु, सुरवीर पण्डितसँग, अनि उहाँ बुढा बन्नुभएको छ। यसरी हामी रोल गऱ्यौँ। अब एउटा समाजलाई केही दिनु थियो दियौँ, अनि उहाँ कहाँ हुनुहुन्छ म कहाँ छु के मतलब, हामी त एउटा कलाकार हो नि त, एउटा आफ्नो क्षेत्रलाई राम्रो बनाउन, समाजलाई राम्रो बनाउनलाई गरेको जस्तो नगरेको कहाँ हुन्छ र। यस्ता नाटकहरू बन्नुपर्छन्, यस्ता फिल्महरू बन्नुपर्छन्, हाम्रो समाज यस्तो हुनुपर्छ। नहेर्ने नहेर्ला, हेर्नेले हेर्ला, केहीले बुझ्यो केहीले नबुझ्यो, केही त हुन्छ नि समाजमा होइन। केही पनि नभयो भने त हामीले केही त छोडेर जानु पऱ्यो नि। मरेर 4 दिनको जिन्दगी हो। आफूले जानेको, आफूसँग भएको कला, जोसँग दिदीबहिनीसँग जोसित जे जति छ यहाँ हामीले छोडेर जाने हो, दिएर जाने हो, समाजलाई राम्रो हुने कुराहरू दिएर जाने हो, सम्झना छोडेर जाने त हो नि। त्यो लाज मानेर लुकेर बसेर के नै हुने हो र जस्तो मेरो सोच छ। त्यो नजरले हेर्ने नजर चाहिँ त्यो छोराले चाहिँ त कसरी रिसाएको रे अनि झगडा गरेको रे, यस्तो गरेको रे भन्ने कुराहरू पनि सुन्नमा आएको थियो, तर त्यो केही पनि थिएन। छोरा पनि देखिहाल्नुभयो, बुझ्ने नै छ त्यो छोरा। मेरो छोरा पनि यो कला क्षेत्रमा इन्ट्रेस्ट गर्ने, राम्रोसँग गीत गाउने, राम्रो डान्स गर्ने छोरा हो त्यो। अब उसको मामाले मामाले पनि आन्टीहरूको सल्लाहले गर्दाखेरि अनि अहिले यो सुरक्षाकर्मी क्षेत्र, प्रहरी क्षेत्रमा गयो। त्यो पनि समाजसेवा हो, राम्रै छ, म खुसी नै छु। अब छोरा नि खुसी नै छ, म नि खुसी नै छु, राम्रै छ।
टेली श्रृङ्खलाबाट चलचित्रमा खेल्नका लागि अफर आउँदा उहाँलाई कतिको खुसी लागेको थियो?
सबै खुसी हुनुहुन्थ्यो, माइतमा पनि मम्मी बुवा नि खुसी हुनुहुन्थ्यो। सबभन्दा धेरै मम्मी बुवा, श्रीमान त हुँदै हुनुहुन्छ, खुसी नै हुनुहुन्छ। उहाँले टेन्सन दिएर यस्तोमा पनि जाने, यस्तो उस्तो नराम्रो त्यस्तो गिरेको सोच भइदिएको भए त मलाई त्यहाँ जानुभन्दा पनि टेन्सन भएर घरमा लड्दै झगडा गर्दै ठिकै हुन्थ्यो होला नि। उहाँले जा भनेर खुसी भएको भएर त म गएँ। छोराछोरी पनि ल जानु मम्मी गर्नु भनेर खुसी भयो छोराछोरी पनि। अनि मेरो भाइ बहिनीहरू, मेरो दिदीबहिनी, बुवा आमा सबै खुसी हुनुभयो। गाउँतिर चाहिँ अब घनाघनु त्यो यस्तो उस्तो यस्तो रोल गरेको, छोराले यसो गर्यो अरे भनेर उहाँहरूले आफै कुरा बनाउनुहुन्थ्यो। तर छोराछोरीले कसैले केही गरेको छैन। अहिले पनि अब देखिहाल्नुभयो, मान्छे चिनिन्छ नि अलिकति, धेरै त होइन, अलिकतिले चिन्ने त हो, धेरै त के पाउनु त्यस्तो छैन। छोराछोरी, श्रीमान, मेरो मम्मी बुवा, सासू ससुरा खुसी भएको चाहिँ थाहा पाउँदिनँ मैले। उहाँहरूलाई थाहा नै छैन त्यति पाहाडतिरको मान्छे। अनि सासू पनि केही थाहा छैन कि अहिलेको माहौलै थाहा छैन उहाँलाई, अहिलेको माहौल नै थाहा नै छैन। अब पहिलाको बुढाबुढी पनि कति बाटो छ नि छन त, तर सबै एकै नासे हुँदो रहेनछ कि, अर्कै दिमागको मान्छे हुनुहुन्छ कि, जसको दिमागमा जे जति छ त्यति नै हुन्छ, हामीले आश गरेर हुन्छ र भनेको जस्तै होइन म्याडम।
बालविवाह गर्नुभएकी उहाँ श्रीमानको जागिर नहुँदा, आफूले दुःख पाउँदा र अहिले समाजमा परिचित हुँदा आफ्ना आफन्तले गर्ने व्यवहारमा कतिको फरक पाउनु भएको छ?
धेरै फरक छ अब अहिलेको छोराछोरीको हुर्काइ। अब मैले त्यो कुरालाई बिर्सेको थिएँ, अब मलाई आँसु नै आउँछ भनेपछि त दुःख पाएकै हो मैले। अहिलेको छोराछोरीको हुर्काइ अनि अहिले आफ्नो श्रीमानले श्रीमतीलाई कति, मेरो श्रीमान सिधा भएर पनि बुझेर पनि त्यतिखेरको त्यो समाजले बाँधेर सासू ससुराको समाजको सोचाइले गर्दा अब उहाँको अल्लरी उमेर थियो नि त, मेरो पनि अल्लरी उमेर थियो, केटाकेटी उमेर थियो, उहाँको पनि त्यस्तै उमेर थियो। कसले कसरी मलाई के भन्न खोजेको भन्ने उहाँले पनि बुझ्न सक्नुहुन्थेन होला, माया त लाग्थ्यो होला, लागे पनि अब एउटा श्रीमतीले यसो गर्नुपर्छ भनेपछि त बिचरा उहाँको सोच पनि त्यही जान्थ्यो होला नि त। त्यही हिसाबले गर्दाखेरि मेरो श्रीमतीलाई यसरी दुःख दिइरहेको छन् सबैले भनेर हेर्न उहाँले जान्नुहुन्थेन। जसरी सासू ससुराले बाबुआमाले चलाइरहनु भएको छ त्यसरी नै चलिरहनु पर्थ्यो। गाउँघरको मान्छेले मेरो श्रीमती त्यस्तो हो कि समाजको मान्छे त्यस्तो हो भनेर बुझ्न पनि उहाँले सक्नुहुन्थेन। उहाँको पनि उमेर त्यस्तै भएको भएर हुन त मैले श्रीमान श्रीमती कहिले कहिले यसो ठटक ठुटुक हुन्छ नि, जस्तो भए पनि जति बुझेको नबुझेको जेसुकै भए पनि हुँदाखेरि मैले तपाईँले चाहिँ मलाई यसो गर्दाखेरि पनि कुनै ठाउँमा साथ दिनु भएन, जहाँ पनि मलाई गर्नुभयो, मलाई साथ दिनु भएन। मेरो श्रीमती त्यस्तो हो कि अरूले त्यस्तो गर्नु खोजेको हो, कहाँ कसरी दुःख पायो, अनि भोलि पछि गएर त पहिला त मलाई त्यस्तो थाहा थिएन, अहिले आएर मैले सबै थोक बुझिसकेपछि अहिले गुनासो गर्छु कि के गुनासो गर्छु भने मेरो श्रीमतीको शरीर यसरी फालियो, शरीर बिग्रियो। अब त्यत्रो 1-1.5 क्विन्टलको ढिकी कुट्दाखेरि त अनि हाम्रो त शरीर होइन कति आफ्नो पाठेघर सम्बन्धी सानो मेरो बच्चा भएको कारणले कति नै समस्याहरू आयो होला। त्यत्रो ढिकी कुट्दा, त्यत्रो घाँस काट्दा, त्यत्रो राति 3 बजी उठ्दा, अनि त्यत्रो खेतीपाती त्यो डोकामा यत्रो यत्रो मुठाहरू हालेर अहिलेसम्म पनि यो कोखा दुख्छ। अनि सानो कलिलो उमेर यसरी काम गर्दाखेरि अलिकति भए पनि ध्यान गरेको भए त्यति बेला पनि अरू केटा मान्छेहरूले त यसरी ध्यान गर्न सक्थ्यो नि, हजुरले मलाई कहिले गर्नु भएन, मम्मी बुवाले जस्तो त्यस्तै गराउनु भयो। अनि अहिले आएर लास्टमा आएर त म चाहिएँ नि त तपाईँलाई, तपाईँलाई म चाहियो, मलाई तपाईँ चाहियो। अब म स्वस्थ भएको भए तपाईँलाई कति खुसी हुन्थ्यो, तपाईँ स्वस्थ भए म कति खुसी हुन्थेँ, दुईजनाको भविष्य कति राम्रो हुन्थ्यो। अनि बाबुआमालाई माया, हामी पनि त बाबुआमा भएको छौँ, बाबुआमालाई माया गर्ने ठाउँमा गर्ने हो, श्रीमतीले गर्ने ठाउँमा गर्ने हो, मान्ने कुरा मान्ने हो, कहाँनिर कसरी हेर्ने हो भन्ने कुरो तपाईँले सोच्नु भएन। अरू केही नभए पनि अलिकति मैले दुःख गरेको ठाउँमा हेरिदिएको भए आज म यो रोगी हुन्थेन। अब सासू ससुराहरूले त्यो सोच्नु भएन, उहाँहरूले नै बुहारी भए पनि अलि भविष्यमा आएर त छोरा जस्तै यही काम लागि, दबाई पानी कसरी खाने, खानापिना कसरी खाने, कसरी के गर्ने, छोराले जस्तै यसैले गरेको छ भनेर सासू ससुराले त सोच्नु भएन। बुहारी पनि त बुझ्ने बुहारी भयो भने त नबुझ्ने बुहारी पो जतिसम्म मेरो श्रीमान छ त्यतिसम्म म छु यहाँ भन्ने स्वार्थ गर्छ। बुझ्ने बुहारीले त एकचोटि बिहा भइसक्यो त्यही महिलालाई हेप्छन् मान्छेले। बुहारी घरमा आइसक्यो छोरा भयो नि त त्यो। भोलि श्रीमान केही कसो भएर तलमाथि भयो भने पनि त्यो श्रीमतीले त्यो सासू ससुरा छोरा भनेर पाल्नुपर्छ नि त, बुझेको अवस्थामा कि मेरो बुझाइ र सोचाइमा त्यसरी पाल्नुपर्छ नि। त्यो अवस्था सासू ससुराले त सोच्नु भएन, नसोचे पनि उहाँहरूलाई मैले सेवा गर्दाखेरि यसरी नै आँखाभरि आँसु गरेर सेवा गर्थेँ मैले। म रोगी त भएँ नि, त्यसरी गरेँ। अनि त्यो गुनासो चाहिँ मैले सासू ससुरासँग त गरिनँ, उहाँहरूसँग त के गर्नु, उहाँहरूको त बुढेसकाल लगाइहाल्यो, उहाँहरूलाई अब हाम्रो सेवा चाहिहाल्यो, त्यो अवस्थामा त उहाँलाई त गर्नु पऱ्यो नि। तर त्यो गुनासो चाहिँ म आफ्नो श्रीमानसँग गर्थेँ कि गर्दाखेरि उहाँले भन्नुहुन्थ्यो, म पनि त तिमी जस्तै सानो उमेरको थिएँ, मेरो पनि त के बुद्धि थियो।
विगत सम्झिँदा पटक पटक आँखाबाट आँसु खस्ने उहाँलाई विगत सम्झन मन पर्दैन।
यसरी टिभीकै पर्दामा ल्याएर मेरो सासू ससुरालाई नराम्रो बनाउने इच्छा त मलाई छैन, बिति पनि सक्नुभयो ससुरा, त्यो इच्छा त मलाई छैन। उहाँहरूले पाखुरामा समातेर निकालिदिँदाखेरि पनि म माइत जान्थेँ, जाँदाखेरि बुवाले घरमा बस्नुपर्छ, गाउँतिरको जो जसले मलाई त्यसरी समाजको दबाबमा परेर बिहा गरिदिनु भएको थियो नि, उहाँहरूलाई सम्हालेर अनि तपाईँहरूले के गर्नुभयो, मैले सानो छोरीलाई बिहा गर्दिनँ, पढ्दैछ, उसको पढाइ पुरा भएको छैन, अनि यसरी चाहिँ तपाईँहरूले चाहिँ यसरी हामीले छोरी ठान्छौँ, हामी बुहारी ठान्दैनौँ, यो हाम्रो छोरी हो, बुहारी ठान्दैनौँ, अनि हामी राम्रो गर्छौँ, किन चिन्ता गर्नुहुन्छ, अनि तपाईँको छोरी हामीलाई चाहिन्छ भनेर मैले यसरी दिएँ। अनि अहिले तपाईँहरूलाई उसको के कुरामा बुद्धि पुगेन, के भयो, अनि तपाईँहरूले यसरी चाहिँ भनौँ न हातपातै गरेर पिटेर पाखुरामा समातेर बाहिर निकाल्नुपर्ने के भयो भनेर सोध्न जाँदाखेरि मेरो ससुरा चाहिँ झगडालु टाइपको हुनुहुन्थ्यो, एकदम झगडालु टाइपको हुनुहुन्थ्यो। अनि यस्तो उस्तो अब नराम्रो शब्दहरू अब हुन्छ नि, नराम्रो नराम्रो शब्दहरू बोलेर अनि तपाईँको छोरी यस्तो उस्तो भनेर अनि झगडा गर्नुहुन्थ्यो। अनि गर्दाखेरि अनि यताउताको मान्छेसँग पनि झगडा हुन्थ्यो। अनि त्यति भइसकेपछि अनि बुवाले चाहिँ अनि बस अनि म छु, के गर्ने त, अनि सानो उमेरमा मैले बिहा गरेर दिएँ, मेरो गल्ती भयो भनेर बुवाले पनि धेरै समय पस्ताउनुहुन्थ्यो, धेरै समय पस्ताउनुहुन्थ्यो। अनि पछि पछि चाहिँ अनि मेरो दुइटा छोरा भइसकेपछि मेरो दुइटा नाति छन्, मेरो छोरीको पनि दिन आउँछ भनेर खुसी भएको थाहा पाउँथेँ। अनि अहिले आएर यो छोराहरूले नबुझ्दै भनेपछि बुवाले त्यो भनेको चाहिँ याद आइरहन्छ, ए यो छोराहरू हुर्केपछि त मेरो भविष्यको सहारा हुँदो रहेछ, छोरा भनेको यस्तो रहेछ भन्ने मलाई अहिले पनि याद छ।
विगत सम्झिँदा पटक पटक आँखाबाट आँसु खस्ने उहाँलाई विगत सम्झन मन पर्दैन।
गीत गाउँदै त म हिँड्दै हिँड्दैन थिएँ। कसरी हिँड्दैन थिएँ भनेपछि अब समाजको दबाब, माइतमा पनि अब बुवा आर्मी भए पनि अब संस्कारी घर भयो होइन, मान सम्मान भनौँ न घर परिवारसँग कसरी बोल्ने, कसरी गर्ने, के गर्ने कुराहरूमा चाहिँ अनि हामीले दबाउन नखोजे पनि त्यो कुराले हामीलाई त्यो बलियोसित बाँधेर राखेको हुन्थ्यो कि। अनि त्यसले गर्दाखेरि अनि गाउँसमाज छोरी बिहानीले धेरै हाँस्दाखेरि, गीत गाउँदाखेरि अनि कसैसँग बोल्दा घर बाहिर अलिकति अँध्यारोसम्म बस्दाखेरि नराम्रो हुन्छ भन्ने कुराहरूले हामीलाई धेरै डर पस्थ्यो नि मनमा। अनि त्यसले चाहिँ गर्दाखेरि मैले चाहिँ गीतहरू गाउन यस्तो गर्न त म खुल्दै खुल्दैन थिएँ, लाजले गर्दाखेरि, सरमले गर्दा, डरले गर्दा त्यो कुरा म त खुल्दै खुल्दैन थिएँ। तर नजिक माइत भएको कारणले गर्दा मेरो मम्मीले चाहिँ अनि अब बुवा आर्मी के अरे अब हप्तैमा एक दुईचोटि खसी काट्ने, अब खानपिनहरू अब धेरै राम्रो परिकारहरू बनिराख्ने। अब पहिलाको जमाना बुवा अब आर्मी, अब सबै चिजमा अब 8-9 बिघा 10 बिघा जग्गा जमिन भएको मान्छे, अब भनौँ त्यति उ नभए पनि अब समाजको लागि अरूभन्दा अलिकति ऊ चाहिँ हुनुहुन्थ्यो बुवा। अनि मेरो छोरी अब गरिब धरिब कुरो त त्यस्तै हो। अब हुन त म बराबरको मान्छेलाई दिन्छु मेरो छोरीलाई, अनि अब मभन्दा अलिकति तल मान्छेलाई दिन्न त भन्नुभएको हो भने सोच्नुभएको नसोचेको होइन। तर आफ्नो समाज, आफ्नो इष्टमित्र जस्तो ठुलो केही हुन्न। के अरे मेरो छोरीलाई चाहिँ के भयो त नि 2-4 बिघा जग्गा जमिन छँदैछ, यताउता अब राम्रो आफ्नो भविष्य आफ्नो अलिक ब्याङ्क ब्यालेन्स गर्नको लागि अब मेरो ज्वाइँ पढे लेखेको हुनुहुन्छ, राम्रो हुनुहुन्छ, राम्रो ठाउँमा म आर्मी छु, राम्रो ठाउँमा जागिर लगाइदिउँला, अनि पछि राम्रो होला नि त मेरो छोरीलाई, ज्वाइँ राम्रो हुनुहुन्छ, सासूहरू सिधै हुनुहुन्छ, समाज पनि छ, मेरो इष्टमित्र पनि छ भनेर उहाँहरूले दबाब खोरेको खण्डमा त्यो पनि अनि उहाँले त्यसरी अनि दिनुभयो। अनि दिइसकेपछि फेरि मेरो श्रीमानको चाहिँ यसरी स्कुल पढ्न जाँदाखेरि त्यो ट्र्याक्टरमा झुन्डेर जाँदाखेरि लोटेर यो हातको यो फुत्केछ। अनि यो फुत्किसकेपछि अब त्यो मैले अघि नै भने नि, अब मैले यहाँ यसरी इन्टरभ्यू गर्दाखेरि टिभी मेरो नन्दहरूले हेर्ला, सबले हेर्ला, ए मेरो सासू ससुरा नराम्रो गरेर अनि यसरी भन्नुभएछ भनेर दुःख मान्नु होला भनेर ठुलो पिर लाग्छ मलाई। त्यस्तो त मैले गर्न खोजेकै होइन। मैले जति बेला पनि भन्छु उहाँहरूको दिमागमा जे जति थियो जति थियो गर्नुभयो। मलाई अहिले पनि जहिले पनि म अहिले जति यहाँ रोएको छु त्यति म अहिले म ससुरालाई सम्झेर रुन्छु, जति उहाँहरूको छोरी रुनुहुन्न होला म त्यति रुन्छु। हुन त अब खायौँ लगायौँ हिँड्यौँ सबै राम्रै भयो। अहिले पनि जागिर त जस्तो भए पनि गर्नु नै हुन्छ नि, नगरेर त कहाँ बस्नु भएको छ र। अलि राम्रो क्षेत्रमा गर्न पाउनु भएन भन्ने दुःख मात्रै हो। अनि तिनी दुःखहरू बिर्सिसकेको, अब छोरा आर्मी भइसक्यो, छोरा पनि अब राम्रै ठाउँमा जागिर गरिसक्यो, सबै अहिले चाहिँ अब मेरो सबै भने जस्तो भइसकेको छ नि। अनि त्यही कारणले गर्दाखेरि म यिनी कुराहरू त सम्झिन चाहन्न, तर कहिलेकाहीँ सम्झिन नि पर्यो, भन्न पाएँ हजुरहरूसित, आफ्नो दुःख पोख्न पाएँ। त्यसरी मेरो दुःख त मैले तपाईँसँग 7 दिन बसेर 1 महिना पुरै बसेर मैले पोखेर रोएर भने पनि सक्दिनँ सक्न त, तर अहिले मैले क्यामेराको अगाडि जति सकेँ, जति मनमा मुखमा आयो त्यति भने।
फुर्सद भइहाल्यो भने उहाँलाई के गर्न मनपर्छ? अभिनय बाहेक अरू के कुरामा रुचि लाग्छ उहाँलाई?
मेरो एकदम एकदम रुचि भएको विषय त मेरो त यो गीत नै हो, यही के गायक नै हो रुचि, एकदम धेरै रुचि। अनि अब मैले अघि नै भने अब डान्सहरूमा पनि अब अहिलेकाले सिक्छ, मलाई सिक्नु नपर्ने त्यस्तो थियो। मैले घरमा अब दुई तिनवटा छोराछोरी भएको मान्छे पनि कामहरू भ्यायो भने जो अलग भएर बसेको बेला ढोका लगाएर अनि पछि के अरे त्यो गाना बजाएर डान्स गर्ने, त्यो भन्छ नि बुढी मान्छेले डान्स गऱ्यो भने त हाँस्छ नि त मान्छे हेरेर नि, तर बुढी तरुनी त के छ र काममा त तै पनि। अब अहिलेको स्थिति त अहिले पनि म गर्छु, तर पहिला त झन् गर्ने। अनि वरिपरि अहिले चाहिँ मेरो भाइसँग बिहा भएको छ केटीको, उसले पनि आएर मसँग डान्स गर्थ्यो कि अहिले पनि मलाई हेरेर हाँस्छ हो। अनि कति मान्छेले पत्याउँदैन मलाई, त्यहाँदेखि कलाहरू लुकेको हुँदो रहेछ आफूमा, मान्छेले पत्याउन्न, त्यो गर्न दिएपछि थाहा हुन्छ नि त, त्यो त हो है। के अरे अब त्यो मलाई इच्छा लागेर कहिलेकाहीँ मैले फुर्सद भएर एकछिन त्यत्तिकै गुनगुनाएर बसेँ भनेर त्यो मेरो त्यस्तो रेलसेल त भएको छैन। म कहीँ गएर गीत गाउने मेरो बानी पनि भएको छैन। तर त्यत्रो मैले पछाडि फर्केर आज मलाई पछाडिको दिन देखाइदिनु भएको भएर मैले क्यामेराको अगाडि रुनु पऱ्यो, बोल्न सकेन, त्यस्तो भयो। के अरे चाहिँ त्यो बढी नै इच्छा, बढी नै इन्ट्रेस्ट, बढी नै फोकस दिन्छु बोल्दाखेरि पनि, बढी नै मलाई भन्न मन लागिरहेको हुन्छ, गाउन नपाए भन्छु र मात्रै हो। स्वर राम्रो नहुन सक्छ, गीत राम्रो नहुन सक्छ, हजुरले भनिहाल्नुभयो, अलिकति गाउँछु नि त। दुईटा फुल देउरालीमा सँगै राख्यौँ जस्तो लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँडौँ जस्तो लाग्छ, देखे जस्तो पनि लाग्छ, बोले जस्तो पनि लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँडौँ जस्तो लाग्छ, दुईटा फुल देउरालीमा।
महिलाहरूले केही गर्न सक्दैनन् भन्नेहरूलाई उहाँ यसो भन्नुहुन्छ।
अब त्यस्ता पुरुषहरूले बुझ्न खोज्नु पर्यो। छोरी महिला भनेको एउटा आमा पनि हो, एउटा दिदीबहिनी पनि हो, आफ्नो श्रीमती हो नै। उहाँहरूलाई चाहिँ अब बुझ्नु पर्यो। अब अहिलेको अवस्थामा पुरुषहरूले बुझ्नु पर्यो, जमाना पनि कहाँबाट कहाँ पुगिसक्यो। महिला नभएर पुरुषले मात्रै न समाज न देश न राष्ट्रै चल्दैन, जहाँ पनि महिला चाहिएको हुन्छ। महिला नभएर त हुँदै हुँदैन भनेपछि काम चाहिँ त्यो छुट्यायो होइन। महिला भनौँ न भगवान्को सृष्टिदेखि महिलाले खाना बनाउने पुरुषले काम त बाँडियो त नि बाँड्न, तर परेको खण्डमा आफूले सकेको खण्डमा जसको काम जसले गरे पनि हुन्छ। दुःख सुख बाँड्ने हो, जीवनसाथी त हो नि महिला पुरुष पनि होइन। त्यही भएर बुझ्नेहरूले बुझिसक्नु भएको पनि छ, नबुझ्ने बुझ्नु होला भन्ने आशा राख्छु, बुझ्नुहोस् भन्ने आशा राख्छु। कति मान्छेहरू ध्यान दिनुहुन्न, त्यसै हावामा उडाउनुहुन्छ, बुझ्न खोज्नुहुन्न भनेपछि त हाम्रो के लाग्यो, उहाँहरू जहिले पनि त्यस्तै हुनुहुन्छ। नत्र धेरैले बुझिसक्नु भएको छ, बुझ्नुभएको छ, बुझ्नु होला भन्ने आशा लिएको छु। त्यही हो।
व्यस्तताका बावजुद पनि हामीलाई समय उपलब्ध गराउनु भएकोमा श्रीमती अनिता लामिछानेलाई धेरै धेरै धन्यवाद।
हजुरहरूले नि यहाँसम्म दुःख गरेर मेरो लागि आउनुभयो, मलाई यत्रो बोल्ने आफ्नो दुःखको कुरा अवसर दिनुभयो। धेरै नसके पनि केही सकेँ, धेरै त बाँकी थियो, तर पनि म धेरै खुसी छु। हाम्रो चाहिँ यो भिजन टिभीलाई र हजुरहरूलाई मेरो तर्फदेखि धेरै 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 धन्यवाद, मेरो हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु।
आदरणीय गृहिणी दिदीबहिनीहरू, तपाईँले भर्खर मात्र हेर्नुभयो नेपालगञ्ज वाटर पार्ककी कलाकार समेत रहनुभएकी श्रीमती अनिता लामिछानेसँग गरिएको भलाकुसारी। कार्यक्रममा केही बेर विश्रामपछि अर्की गृहिणीसँग गरिएको भलाकुसारी लिएर हामी उपस्थित हुने नै छौँ। तपाईँ भिजन टेलिभिजन हेर्दै गर्नुहोला। छोरी, बुहारी, आमा, सासू यही नाताको चढ्दै सिँढी, जिन्दगीलाई दाउमा राख्दै जन्माउँछिन् नयाँ पिँढी। नारी तिमी धरती नै हौ, सधैँ छौँ तिम्रो ऋणी। तिम्रो कथा बोकेको यो हो कार्यक्रम गृहिणी, मात्र भिजन टेलिभिजनमा।